सो नमस्ते सम्पूर्णमा, जति पनि यो भिडियोलाई हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई मेरो आन्तरिक हृदयबाट नमस्ते र तपाईँलाई स्वागत जनाउँदछु यो भिडियोमा। र यो भिडियो बनाउनुको मेन उद्देश्य, मेन मोटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ एउटा बिन्ती निवेदन लिएर आएको। कसलाई भन्दाखेरि चाहिँ अहिलेको जुन यो हाम्रो माहौल छ है, अब कति अब डरको माहौल भइरहेको छ त अहिले त है, हाम्रो नानीहरू कति हराइरहेको छ र यो माहौल त्यसै त यो एकदमै डरको माहौल छ। अब कति बेला पनि अब जहाँबाट पनि नानी हराइरहेको छ, यो नानी यताबाट यति वर्षको नानी हरायो भनेर हामीले खबर पाइरहेको छौँ है, यस्तो डरको माहौल छ। अब हामी कतिजना चाहिँ एउटा खै I don't know उहाँहरूले के सोच लिएर चाहिँ एउटा अफवाहहरू पनि फैलाउँछ कि किडन्यापरहरू चाहिँ उहाँको जग्गामा देख्यो अरे, हाम्रो जग्गामा पनि किडन्यापर आयो अरे, त्यो जग्गामा पनि किडन्यापर आयो अरे भन्ने एउटा माहौल छ, एउटा माहौल अब डरको माहौल क्रिएट गरिराखिदिएको छ है। हो, जसकोमा जेन्युनली आएको छ उहाँहरूलाई त अब हामीले त्यो खबर त फैलाउनै पर्यो है। तर अब जोसुकैलाई अब जोसुकै भैयालाई पनि अब हामीले किडन्यापर हो त भन्नु मिल्दैन नि यो त है। किनभने अब कति त अब इलेक्ट्रिक डिपार्टमेन्टहरूबाट आउँछ है, कति के बेच्दै आउँछ, मतलब जो कन्टिन्यू आइरहेको छ उहाँहरू भैयाहरू भयो है। अब उहाँहरूलाई त हामीले किडन्यापर भनेर अब मैले देखेँ, भैयाहरू देखेँ, अब उनीहरू किडन्यापर हो भनेर त हामी त अब भन्नु सक्दैनौँ नि त है। अब हामीले त्यस्तो प्रकारको अफवाह त फैलाउनु भएन नि। अब जबसम्म आफ्नोमा फुल प्रुफ आउँदैन, जबसम्म आफै फुल कन्फर्म हुँदैन, हाँ हो योहरू वही किडन्यापर हो जो नानीहरू हराउँदैछ, उहाँहरू यो तस्करी नानीहरूको तस्करी गर्ने चाहिँ यिनीहरू हो भनेर जबसम्म हामीले फुल प्रुफ पाउँदैनौँ, हामीले अफवाह त फैलाउनु भएन नि है। तर के न हो के न अहिले चाहिँ मान्छेहरूले I don't know के को लागि चाहिँ उहाँहरूले अफवाह फैलाउँदैछ है। अब कोही इलेक्ट्रिक डिपार्टमेन्टको भैयाहरू आयो भने पनि लु आएको थियो हाम्रोतिर भनेर अब त्यो अफवाह यस्तो फैलाइदिन्छ कि अब चारैपट्टि एउटा फेरि डरको माहौल है, डरको माहौल क्रिएट गरिदिइहाल्छ। त्यस्तो गर्नु चाहिँ अब अलिकति मिलेन है। किन भन्दाखेरि चाहिँ त्यसै त अब नानी हराउँदैछ भनेर आफ्नो नानीहरूपट्टि हाम्रो कति माया हुन्छ, बा मेरो नानीहरूपट्टि केही हुन्छ कि भन्ने त्यो डर छ। त्यही माथि अब आफ्नै जग्गामा आइपुग्यो भनेर त्यो अफवाह फैलिँदा त त्यसै अब डर ज्यादा बढेर गइहाल्छ नि है। र यो काइन्डली मेरो रिक्वेस्ट छ, कसैले पनि है जबसम्म आफ्नोमा प्रुफ आउँदैन, फुल प्रुफ हुँदैन, तपाईँहरू उहाँ फुल कन्फर्मेसन तपाईँहरू हुनुहुन्न, हो यो मान्छेहरू चोर हो भन्नुसम्म फुल कन्फर्मेसन हुँदैन, कसैले पनि अफवाह चाहिँ नफैलाइदिनु होला है। किन भन्दाखेरि चाहिँ अब कतिजना घरमा जस्तै उनीहरू कसैको नानीको आमा बाबाहरू काम गर्नु बाहिर गएको छ, आफ्नो आखे मामहरूसँग हुन्छ भने त है, अब उहाँहरू आखे मामहरू त अब बुढो मतलब बुढाबुढी हुनुहुन्छ भने त उहाँहरूलाई त त्यस्तो थाहा हुँदैन नि है। एउटा उहाँहरूलाई त अझ त्यस्तो अफवाह सुन्यो भने त उहाँहरू त अझ आतङ्कित बनिदिनुहुन्छ है, अब उहाँहरूमा अझै डरको माहौल बनिदिनुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ यस्तो खालके अफवाहहरू चाहिँ हामी नफैलाउँ र जति सक्दो चाहिँ एकदमै जेन्युन न्युजहरूलाई खालि हामी फैलाउने कोसिस गरौँ है। र तपाईँलाई यही बिन्ती चाहिँ म चढाउन चाहन्छु। धन्यवाद।